दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। देशको राजनीतिक परिस्थिति दिनदिनै सोचेभन्दा फरक तरिकाले अगाडि बढिरहेको छ। विशेषतः नेकपा एमालेभित्र देखिएको आन्तरिक कलहका कारणले सरकार र सरकार पक्षको पार्टी बीचमा भएको विवादका कारणले गर्दाखेरि राजनीति सरगर्मी बढेको छ। यही विषयमा हामीले पछिल्ला घटनाक्रमका विषयमा छलफल गर्नका लागि नेकपा एमालेका नुवाकोट जिल्ला अध्यक्ष एवं प्रदेश सांसद बागमती प्रदेश बद्रि मैनाली हामीले स्टुडियोमा निम्ताएका छौँ। आजको संवाद हामी उहाँबाट अगाडि बढाउँछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने भन्दै यति बेला बालुवाटार सशङ्कित देखिन्छ। यो कुरा पार्टी प्रवक्ता प्रदीप कुमार ज्ञवालीले पनि सङ्केत गरिसक्नु भएको छ। यस विषयमा यहाँको दृष्टिकोण के हो?
अब यो अहिले हामी आफै चाहिँ बहुमतमा छौँ। बहुमतमा भइरहेको अवस्थामा अविश्वासको प्रस्ताव आउने भन्ने कुरा नै एउटा विश्वसनीय छैन। हुनसक्छ अब कसैलाई लड चलेर अब त्यो कुराहरू बाहिर मिडियामा आएको हुनसक्छ, अनि चाहिँ तपाईँको चाहिँ अब चिया चौतारीमा गरेको हुनसक्छ। अहिलेसम्म त्यो आएको छैन। बालुवाटार त्यो विषयमा त्रासमा पनि छैन, सशङ्कित पनि छैन। आयो भने फेस गर्ने तयारीमा छ, त्यसरी बुझौँ।
आइतबार बोलाइएको दशौं आकस्मिक बैठकले महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको थियो, जसमा केही समय पहिले स्पष्टीकरण सोधेका वरिष्ठ नेता नेपाल पक्षका सांसदलाई कारवाही हुन्छ भन्ने समाचार विवरणहरू सार्वजनिक भएका थिए, तर सोचे जस्तो भएन।
यस्तो हाम्रो नौ महाधिवेशनले पारित गरेको विद्यमान चाहिँ जो चाहिँ हाम्रो विधान छ, चाहे त्यो पार्टी अध्यक्ष होस् चाहे त्यो साधारण सदस्य होस्, पार्टीको विधि नीति र चाहिँ प्रणालीभन्दा पद्धतिभन्दा बाहिर गएर कोही कसैले पनि फरक चाहिँ क्रियाकलाप गर्यो भने त्यसलाई चाहिँ अब सजेस्ट चाहिँ तपाईँको केन्द्रीय कमिटीले गर्न सक्छ। त्यही सन्दर्भमा अब विभिन्न तपाईँको चाहिँ अब हाम्रो पार्टीको नीतिविधिभन्दा चाहिँ फरक ढङ्गले यो पछिल्लो चाहिँ अब अदालतको चाहिँ पार्टीको चाहिँ पुनर्स्थापनापछि पुनर्जीवनपछि उहाँहरूले त्यो खालको चाहिँ गतिविधि गरेको कारणले के हो भनेर उहाँलाई स्पष्ट गर्न सोधिएको हो, होइन। उहाँहरूले अब चित्त बुझ्दो चाहिँ जवाब दिनुभएको अवस्था छैन। अब सायद अब त्यस बिचमा छलफल गरेर चित्त बुझ्दो चाहिँ जवाफहरू आयो भने अर्को बैठकले चाहिँ त्यो ठोस निर्णय गर्ला। अब अहिले नै हामीले यसै चाहिँ भन्न सक्ने अवस्था छैन, होइन। मलाई चाहिँ के मेरो चाहिँ आफ्नो चाहिँ विचारमा के लाग्छ भने अझ पनि एमाले एउटा जनताको पार्टी हो, देश र जनताको हितको लागि लडेको पार्टी हो, देशको आत्मरक्षाको लागि, स्वाधीनताको लागि, राष्ट्र राष्ट्रियताको लागि लडेको पार्टी हो। म सबै नेताहरूलाई म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता, नेकपा एमालेको कार्यकर्ता भएको कारणले पनि, जिम्मेवार कार्यकर्ता भएको कारणले म उहाँहरूलाई रिक्वेस्ट गर्छु, अझ पनि केही बिग्रेको अवस्था होइन। हामी एक ठाउँमा बस्न सक्छौँ, एक ठाउँमा बस्नुपर्छ। एक ठाउँमा बसिएन भने यो अहिले नेतृत्व गरेको कम्युनिस्टको नेपालको चाहिँ कम्युनिस्टको नेतृत्व गरिएको दक्षिण एसियाकै जम्मै ठुलो पार्टीमा को रूपमा कलिएको नेकपा एमाले मा कसैको पनि भविष्य नरहन सक्छ। त्यसैले मेरो सबै नेताहरूलाई आग्रह चाहिँ अनुरोध छ, कसैले पनि कुण्ठा नपालौँ, कसैले पनि चाहिँ अहमता नगरौँ। सबै कम्युनिस्ट पार्टीमा भनिन्छ, एक चाहिँ मार्क्सले भन्नुभएको छ, एक कदम अगाडि बढ्ने, एक चाहिँ तपाईँको चाहिँ दुई कदम अगाडि बढ्दा एक कदम पछाडि हट्ने हो। त्यो चिजलाई आत्मसात गर्दै हामी अगाडि बढौँ र पार्टीलाई जनताको भावना, कार्यकर्ताको भावना फुटमा होइन जुटमा छ। त्यसैले सबै चाहिँ कमरेडहरूलाई जे जे चाहिँ हिजोको अवस्था सिर्जना भयो, अब त्यसलाई चाहिँ बिर्सेर एक ढिका भएर एक माना भएर जानुपर्छ भन्ने छ। अब त्यो भएन भने पार्टी जीवनमा पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि अब त्यति गर्दा गर्दै सचेत गर्दा गर्दै पनि, नेताहरूलाई सचेत गर्दा गर्दै पनि, तपाईँहरूको चाहिँ कुरा आफ्नो भन्नुहोस् भन्दा भन्दै पनि अब उहाँहरू ठिक ठाउँमा ठिकठाकमा आएन भने पार्टीलाई आफ्नो चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनको लागि पार्टी जीवन, पार्टीको चाहिँ सङ्गठन, पार्टीको पद्धति प्रणालीहरूलाई अगाडि बढाउनको लागि पार्टीले एउटा निर्णय लिन्छ र त्यसलाई अगाडि बढाउँछ, बढ्नुपर्छ। नत्र भने त्यतिकै त कसैको कुण्ठाको भरमा, कसैको चाहिँ तपाईँको इच्छाको भरमा, ईर्ष्याको भरमा चाहिँ यो पार्टी चाहिँ पछाडि हट्न सक्दैन, अगाडि बढ्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध तीन दलले दर्ता भएको अविश्वासको प्रस्ताव आज प्रदेशसभामा प्रवेश पाउँदैछ। हिजोको आकस्मिक बैठकले यो कुरालाई केही सपोर्ट गर्छ कि सरकार जोगाउनका लागि केही सपोर्ट गर्ने देख्नुहुन्छ?
होइन, आकस्मिक बैठकले अब त्यो विषयमा आन्तरिक छलफल हुने त एउटा कुरा रहेको हो। त्यही चाहिँ पार्टीको चाहिँ के अरे गण्डकी प्रदेशमा सरकार छ। मलाई के लाग्छ भने हामी त्यहाँ टोटल चाहिँ 60 जना सांसद छौँ। 60 जनामा हाम्रो नेकपा एमालेकै 27 जना छ। अविश्वासको प्रस्ताव ल्याउने चाहिँ दलहरूलाई पनि त्यो प्रस्ताव पारित गर्न गाह्रो हुन्छ, त्यति सजिलो छैन। त्यस कारणले मलाई अब त्यहाँ छलफल होला, अब त्यहाँ छलफल हुन्छ, त्यो छलफलको क्रममा अगाडि बढ्छ। अब उहाँहरूले मेजोरिटी पुर्याउन सक्नुभयो भने हामी प्रतिपक्षमा बस्छौँ, सक्नु भएन भने यही सरकार रहन्छ, अगाडि बढ्छ। अरू चाहिँ तपाईँको साथीहरूलाई, अरू चाहिँ दलहरूले हामीलाई समर्थन गर्न सक्छन्, त्यो विषयमा छलफल भइरहेको छ।
कर्णाली प्रदेशमा तपाईँकै पार्टीका सांसदहरूले फ्लोर क्रस गर्दाखेरि तपाईँहरूको हातबाट सरकार गुम्यो, सांसदले फ्लोर क्रस गरे। यसले के देखिन्छ भने कतै यो कर्णाली प्रदेशको जस्तै बाचिटा फेरि अन्य प्रदेशमा जाने हो कि भनेर ओली पक्ष अलिकति सशङ्कित भएको, पछाडि हटेको।
अब म त्यो सम्भावना देख्दिनँ। एउटा राजनीतिमा उहाँहरूले ठुलो अपराध गर्नुभयो, उहाँलाई ठिक छ अर्को पार्टीमा अर्को दलमा जानु थियो त पार्टीमा पहिले राजीनामा दिएर जानु पर्थ्यो, त्यो राजनीतिक अपराध हो। त्यो चाहिँ संसदीय चाहिँ व्यवस्थामा, संसदीय इतिहासमा, चाहे हाम्रो नेपालको हेर्नुहोस् चाहे विश्वव्यापी संसदीय अभ्यास हेर्नुहोस्, एउटा राजनीतिक र वैचारिक एउटा चाहिँ इमान्दार कार्यकर्ताले त्यसको चाहिँ पार्टीको चाहिँ तपाईँको सिद्धान्त नीति बोकेर हिजो चाहिँ त्यसको चिन्ह बोकेर चाहिँ त्यसको नाम बोकेर चाहिँ जितेको कार्यकर्ताले त्यसरी पार्टीलाई अन्तर्घात गरेर त्यो त एउटा चाहिँ अब मैले त्यो शब्द प्रयोग नगरौँ, गद्दारी नै भनिन्छ त्यसलाई, होइन? त्यो खालको पार्टी जीवनमा गर्नु हो। उसलाई यो पार्टीको चाहिँ नेतृत्व मन परेन, पार्टीको चाहिँ क्रियाकलाप मन परेन, विचार मन परेन भने ऊ पार्टी छोडेर जान सक्छ। पार्टी छोडेर उसले आफू मान्छे आफैमा स्वतन्त्र हुन्छ, उसले काम गर्न सक्छ। तर उनीहरूको लागि त्यो चाहिँ इतिहासको चाहिँ कालो धब्बा हो। त्यो उहाँहरूलाई अहिले क्षणिक उहाँहरूले चाहिँ क्षणिक चाहिँ अब अवसर पाउनु भएको होला, त्यो फरक कुरा हो। क्षणिक फाइदा लिनु भएको होला, त्यो फरक कुरा हो। उहाँको राजनीति जीवनमा त्यसले उहाँहरूको म त के भन्छु, उहाँको राजनीति जीवन अब 6 महिनापछि समाप्त भयो, सिद्धियो। त्यस्तो खालको राजनीति गर्नेलाई भोलि अर्को पार्टीले चाहिँ कसरी विश्वास गर्छ त? अर्को पार्टीमा गयो भने त यतापट्टि अहिले चाहिँ यो यता यो पार्टीमा अन्तर्घात गर्नेले भोलि अर्को पार्टीमा गयो भने त अन्तर्घात गर्ला नि, बेइमानी गर्ला। यो त राजनीति बेइमानी हो नि, अपराध हो नि त। यस्तो यो इतिहासमा, यो विश्व इतिहासमा संसदीय व्यवस्था यस्तो हामीले काहीँ पनि भेटाएको छैन, त्यो पाउँदैनौँ। त्यो राजनीति तपाईँको चाहिँ कालो धब्बा हो त्यो।
तपाईँकै भाषामा कालो धब्बा भनिरहँदाखेरि तिनको पनि नेतृत्व गर्ने नेताहरू छन्, ती नेताहरूले आगामी दिनमा सही ट्र्याकमा आउँछन् भन्ने विश्वस्त हुनुहुन्छ?
नयाँ पार्टीको विधि विधान अनुसार, देशको कानुन विद्यमान कानुन अनुसार कारवाही हुन्छ, अगाडि बढ्छ पार्टी। कोही व्यक्ति दुई चारजना व्यक्ति गरेर यो महासागर त तपाईँको चाहिँ सुक्नेवाला त छैन। यो महासागर हो, पार्टी भनेको महासागर हो। यसमा ओर्लिने उक्लिने तपाईँको चाहिँ यसमा चाहिँ धेरै नदीहरू मिसिएका हुन्छन्, धेरै झरनाहरू मिसिएका हुन्छन्, धेरै चाहिँ तपाईँको चाहिँ यसो चाहिँ भएर नै सागर बनेको हुन्छ। एमाले पार्टी भनेको त्यो एउटा सागर हो। त्यसमा एक दुईवटा तपाईँको कहिलेकाहीँ हुन त सबै चाहिँ भए अझ विशाल महासागरमा बनाउनु राम्रो कुरा हो, तर एकाध मान्छेहरू बाहिर त्यस्ता चाहिँ मनोवृत्तिका मान्छेहरू बाहिर यो पार्टीलाई त्यति असर गर्दैन।
त्यसो भनिरहँदा नेकपा एमाले आजको नेकपा एमाले बन्नका लागि उति नै योगदान पुर्याउनु भएका वरिष्ठ नेता माधव कुमार नेपालको ठुलै टिम बाहिरिन्छ नि, होइन? यो त चोटिन्छ नि पार्टी।
होइन, हामीले कहाँ चाहिँ हाम्रो नेतृत्वले कहाँ चाहिँ उहाँलाई चाहिँ जानुहोस् भनेको छ र? बाहिर नजा, तपाईँ पार्टी छोडेर जानुहोस्, तपाईँलाई चाहिँ हामी यो पार्टीमा बस्न दिँदैनौँ भनेर कहाँ भनेको छ? जहिले पनि चाहिँ ढोका खुल्ला छ त, उहाँहरूलाई चाहिँ सम्मानपूर्वक आउनुहोस्, जिम्मेवारीमा बस्नुहोस्, काम गर्नुहोस् भनेकै छ। तर मलाई चाहिँ हाम्रो चाहिँ एउटा गीत छ नि, मलाई त्यही केटी चाहिन्छ, मलाई त्यही केटी चाहिन्छ भने जस्तो चाहिँ तपाईँको चाहिँ जिद्दी त गर्नु भएन नि। पार्टीले निर्णय गरेको, बहुमतले निर्णय गरेको, पार्टीको चाहिँ निर्वाचित अध्यक्षले निर्णय गरेको चिजलाई त मान्नु पऱ्यो नि। हिजो नेकपा एउटा चाहिँ हुँदाखेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ बहुमतको आडमा अब के अरे चाहिँ जिन्दगीको झन्डै चाहिँ तपाईँको 5 दशक राजनीतिमा बिताएको, त्यसमा पनि झन्डै चाहिँ 1.5 दशक चाहिँ जेलभित्र पनि जेल बिताएको, यो लोकतन्त्रको लागि र यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो व्यवस्था परिवर्तनको लागि, समाज रूपान्तरणको लागि बसेको मान्छेलाई उहाँहरूले बिना विधि चाहिँ तपाईँको बिना चाहिँ तपाईँको चाहिँ के अरे हैसियत उहाँहरूले चाहिँ सडकबाट चाहिँ केपी शर्मा ओलीलाई एकपटक होइन, अध्यक्षबाट त हटाए हटाए, त्यसपछि चाहिँ साधारण सदस्यसम्म हटाउने उहाँहरूको चाहिँ त्यो ठिक थियो। उहाँहरूले हिजो त्यो बहुमतकै आडमा गरे होइन, हिजो आफ्नो चाहिँ अनुकूल हुँदाखेरि उहाँहरूले बहुमतको निर्णय ठिक हुने, आज यही पार्टीको बहुमतले निर्णय गरेर उहाँलाई त अझ त्यतिसम्म उहाँ हटाएको छैन, कसैले नै हटाएको छैन, सोधिएको त हो। उहाँहरू साँचेर आउनुभयो भने त तपाईँलाई उचित स्थान दिन्छ, उचित जिम्मेवारी दिन्छ, सम्मानपूर्वक राख्छौँ त भनेकै छ त। केपी शर्मा ओलीलाई जसरी जस्तो नुवाकोटकै सन्दर्भमा पनि मलाई चाहिँ साधारण सदस्यसम्म नअटेन्ड गरेर चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ कमिटीले मलाई हटाएको हो। तर हामीले त उहाँहरूलाई हटाएको छैन, हामीले त एउटा जिम्मेवारी हेरफेर नै गरे हो। जिम्मेवारी हेरफेर त बहुमतले गर्न सक्छ, हाम्रो विधान सम्मत छ, विधानको व्यवस्था अनुसार हामीले गरेका छौँ। अब त्यसलाई लिएर चाहिँ ठुलो चाहिँ कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन, धेरै चाहिँ हुङ्कार गर्नुपर्छ भन्ने लाग्दैन, चर्का चर्का नारा गर्नुपर्छ भन्ने लाग्दैन। आफ्नो अनुकूल हुँदा बहुमत सही हुने, आफ्नो चाहिँ अनुकूल नहुँदा बहुमत चाहिँ असही हुने भन्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ उसमा हुन्छ जस्तो मलाई लाग्छ।
यो अलिकति नि अहिले तपाईँले कुरा गरिरहँदा सिद्धान्त त बढी कुरा भयो कि भन्ने मलाई लाग्छ। व्यवहार त हामीले के देखिरहेका छौँ भन्दा कर्णाली प्रदेशको जुन किसिमको फ्लोर क्रस गर्ने काम भयो नि, के लाग्दैछ भने आज गण्डकी प्रदेशमा तपाईँको प्रदेश सभामा प्रवेश पाउँदैछ अविश्वासको प्रस्तावले, तर हामी बाहिर के देखिरहेका छैनौँ व्यवहारिक पक्ष है, के देखिरहेका छैनौँ भने कर्णाली प्रदेशको यो जुन किसिमको काम भयो यो चाहिँ अब फेरि पनि निरन्तर हुन्छ भन्ने कुरा देखिरहेको छौँ। मैले अलिकति तपाईँलाई सिद्धान्तभन्दा अलिकति सिद्धान्त त बाहिर आएर के यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
होइन, तपाईँले भन्नुभएको कुरा तपाईँले चाहिँ अब बाहिरी आँखाले हेर्दाखेरि भन्ने कुरा एउटा कुरा रह्यो, तर त्यहाँ प्रदेश सभामा त कानुन चल्छ नि, विधि चल्छ नि, होइन?
ओहो, ओहो,
भोलि उहाँले फ्लोर क्रस गर्नुभयो भने पार्टीको विधि नीति र चाहिँ तपाईँको निर्वाचन ऐन त छ नि, पार्टीको ऐन त छ नि, दल सम्बन्धी ऐन त छ नि।
ओहो।
त्यो दलले चाहिँ अब उहाँले त्यस्तो चाहिँ बेमानी फेरि यहाँ अन्त पनि बेमानी गर्नुभयो भने उहाँहरूले आफ्नो चाहिँ राजनीतिक भविष्य चाहिँ असुरक्षित बनाएर भोलि भविष्य नदेखेर त्यो गर्नुहुन्छ भने त भिरबाट चाहिँ लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ कहाँ हाल्न सकिन्छ? सकिँदैन नि। अब त्यस कारणले अब त्यस्तो गर्नुभयो भने हामी के अरे चाहिँ प्रतिपक्षमा बस्छौँ, त्यहाँ पनि त्यस्तो समस्या केही हुनेवाला छैन। त्यो सरकारमै बसिरहनुपर्छ भन्ने छैन नि राजनीतिक पार्टीले। कहिलेकाहीँ सरकार बाहिर गएर पनि जनता र देश र राष्ट्रको सेवा गर्न सक्छ। त्यस्तो अवस्था सिर्जना भयो भने तर मलाई विश्वास छ, भरोसा छ, त्यहाँका साथीहरू कर्णालीको जस्तो बेमान छैन। हाम्रो पार्टी
यदि सङ्घमा अविश्वासको प्रस्ताव आएमा वा दर्ता भएमा नेपाल पक्षले वर्तमान सरकारलाई साथ दिने कुरामा विश्वस्त हुनुहुन्छ?
नहुने कारणै छैन, हुनुपर्छ। पार्टीको चाहिँ एउटा चाहिँ इमान्दार चाहिँ पार्टीको निर्वाचन चाहिँ लडेको चाहिँ साथीहरूले त्यो खालको अन्तर्घात गर्नुहुन्छ जस्तो लाग्दैन। त्यो तहको चाहिँ नेताहरू जुन जुन तहमा धेरै खारिएर आफ्नो जीवनको चाहिँ के अरे आधा जीवन चाहिँ दशकौँ चाहिँ तपाईँको समय चाहिँ बिताएका नेताहरू त्यो प्रतिनिधि सभामा, प्रदेश सभामा चाहिँ पार्टीको केन्द्रीय तहमा, पार्टीको जिल्ला तहमा, नेतृत्व तहमा मान्छे त्यतिकै पुगेको होइन। उसको अनुभव, क्षमता, उसको इतिहास होइन, उसले बिताएको चाहिँ धेरै चाहिँ तपाईँको कष्टपूर्वक जीवन, आन्दोलन आदि यति चाहिँ उसबाट पुगेको हुन्छ। त्यति कुरा त उहाँले बुझ्नुभएको होला। त्यहाँ उहाँलाई त्यो चाहिँ निर्वाचन सम्बन्धी ऐन पनि थाहा छ, दल सम्बन्धी ऐन पनि थाहा छ। भोलि हामीले त्यो खालको चाहिँ आफ्नै पार्टीको नेतृत्व सरकार रहँदा फ्लोर क्रस गऱ्यौँ, अरू चाहिँ उसमा मत विभाजन हुँदा अर्को चाहिँ ले नेतृत्व गरेको अविश्वास प्रस्तावले अर्को दललाई चाहिँ के अरे मत हाल्यौँ भने त्यसको परिणाम के हुन्छ भनेको त त्यतिको चाहिँ खारिएका नेताहरूलाई त थाहा होला नि। भोलि त्यसले देखाउने आफ्नो राजनीतिक भविष्य थाहा होला। त्यसैले मलाई भरोसा छ त्यो तहको नेताहरूले अब त्यहाँ अब कर्णालीमा एका केही चाहिँ तपाईँको चाहिँ त्यो धम्क्याउनको लागि गरिएको होला अरू प्रदेशमा, त्यो धम्की त्यसको परिणाम त उहाँले भोगिसक्नुभयो नि, कारवाही भइसक्यो नि उहाँहरूलाई। त्यस कारणले त्यो अरूले त्यो साहस हिम्मत गर्नु होला जस्तो लाग्दैन। अब त्यस्तो गरिआयो भने पार्टीले एउटा निर्णय लिन्छ, आफ्नो चाहिँ के अरे दलको ऐन अनुसार, आफ्नो चाहिँ विधान अनुसार एउटा निर्णय लिन्छ, अगाडि बढ्छ।
राजनीतिक अस्तित्व स्वीकारिरहनुपर्छ भनिरहँदा तपाईँकै जिल्लामा पनि र देशका लगभग सबै प्राय जिल्लामा समानान्तर समितिहरू, कमिटीहरू गठन भइसके। यो हेरिरहँदाखेरि, यो देखिरहँदाखेरि यति सजिलै भन्न सकिन्छ कि उहाँहरूले राजनीतिक अस्तित्व स्वीकार गर्नुहुन्छ भनेर?
होइन, अब समान्तर कमिटी भनेर अब हामीले पनि हेरिरहेका छौँ। हाम्रो जिल्लामा पनि त्यस्तो खालको चाहिँ समान्तर कमिटी बनेको अवस्था होइन। मैले त मेरो जिल्लामा त हाम्रो चाहिँ अब मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ जिल्लामा, सबैलाई चाहिँ यो चाहिँ समेटेर लानुपर्छ भनेर त्यो खालको पहल गरिरहेका छौँ। त्यति हुँदाहुँदै पनि अब साथीहरूले अब आफ्नो चाहिँ तपाईँको अहमता छोड्नु भएको छैन, घमण्ड छोड्नु भएको छैन, उहाँले बुझ्नु भएको छ। एउटा पार्टीले निर्णय गरेर हिजो चाहिँ अर्को अध्यक्ष हुनुहुन्थ्यो, पार्टीले निर्णय गरेर हामीलाई अध्यक्ष सचिव बनाएर पठाइसकेको अवस्था छ। त्यति हुँदाहुँदा पनि हिजो उहाँहरू विधि पद्धतिको कुरा गर्नुहुन्थ्यो, बहुमतको चाहिँ निर्णय पार्टी निर्णय भन्नुहुन्थ्यो। आज तपाईँको चाहिँ आफूभन्दा माथिल्लो कमिटी केन्द्रीय कमिटीले चाहिँ तोकेर पठाएको चिजलाई चाहिँ नमान्ने त त्यो त पार्टीको कार्यकर्ता त हुन सक्दैन नि। तपाईँलाई म चाहिँ के अरे स्मरण गराउँ, कम्युनिस्ट पार्टीमा तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ। अनि प्रत्येक चाहिँ त्यो अध्यक्षदेखि प्रत्येक सदस्य चाहिँ त्यसका चाहिँ तपाईँको चाहिँ के अरे मातहतमा हुन्छन्। त्यस कारणले पार्टीले गरेको निर्णयलाई सबैले चाहिँ मान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी समान्तर कमिटी बनाएर हिँडेर उहाँहरू कसैलाई पनि फाइदा छैन। भोलि त समान्तर कमिटी बनाएर भोलि त्यसको मान्यता पनि पाउनुपर्ने होला, निर्वाचन लड्नुपर्ने होला, कमिटी मात्रै बनाएर त नहुने होला नि। के अहिले शक्ति आर्जन गरेर कोही कसै पार्टीसँग समाहित हुने भयो भने अर्को पार्टीलाई देखाउन र यहाँ यही पार्टीसँग चाहिँ अलिकति बार्गेनिङ गर्नको लागि त्यो गरेको अवस्था हो भने हामी केही भन्न सक्दैनौँ, होइन। अब यसरी सरस्वती पुग्दा उहाँहरूको आशय हामी के देख्छौँ भने अब अहिले शक्ति आर्जन गर्ने भए यही पार्टीमा अलिकति चाहिँ अब डिल गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो स्थान ओगट्ने, आफ्नो अस्तित्व जमाउने, भएन भने अब अर्को पार्टीमा गएर समाहित हुने त्यो खालको चाहिँ उहाँहरूको त्यो सङ्केत देखिन्छ।
कि अर्को पार्टी
तर हाम्रो चाहिँ अहिलेको चाहिँ पार्टी अध्यक्ष जो हुनुहुन्छ, सामान्य प्रधानमन्त्री जो हुनुहुन्छ, त्यो चाहिँ समूहसँग चाहिँ डिल गर्ने चाहिँ अवस्थामा हुन्न। उहाँ चाहिँ व्यक्तिलाई सम्मान गर्नुहुन्छ, व्यक्ति पछि आएर कुरा चाहिँ तपाईँको कुरा गरेर उहाँलाई उचित जिम्मेवारी चाहिँ उहाँले दिइरहनु पनि भएको छ। माधव झलनाथ चाहिँ कमरेड समूहको चाहिँ मान्छेहरू आएर चाहिँ तपाईँको चाहिँ उहाँले उचित स्थान सम्मानका साथ जिम्मेवारी लिएर पनि भएको छ। त्यसैले त्यो समूह बनाएर डिल गरेर अनि चाहिँ बार्गेनिङ गर्छु भन्नेमा हामी जिल्लामा पनि त्यो पक्षमा छैन, केन्द्रमा पनि त्यो पक्षमा हामी उहाँहरू के अरे केन्द्रीय नेतृत्व हुनुहुन्न।
यसो भनिरहँदा पनि जिल्लामा तपाईँहरूले गर्ने कार्यक्रममा उहाँहरूको सहभागिता हुँदैन, उहाँहरूले गर्ने कार्यक्रममा तपाईँहरूको सहभागिता हुँदैन, कि निम्तो नै आउँदैन?
यस्तो हेर्नुहोस्, अब यो पार्टी भनेको नीति विचार सिद्धान्त र कार्यक्रम र योजनाले चल्ने विषय हो। अब हामीलाई त फाइदै छ, उहाँले समान्तर गतिविधिको अहिले चाहिँ म चाहिँ के देख्छु भने हामीलाई फाइदा छ। किन फाइदा छ भने उहाँहरूले पनि त्यही चिन्ह, त्यही लोगो र त्यही पार्टीको नामबाट कार्यक्रमहरू अगाडि बढिरहनु भएको छ। भोलि चाहिँ निर्वाचन आउँदा त भोलि त जनताले त त्यही बुझ्ने हो नि। त्यसैले उहाँहरू त्यसरी चाहिँ त्यो जानु चाहिँ उहाँहरूको लागि चाहिँ केही चाहिँ राजनीतिक भविष्य छ जस्तो मलाई लाग्दैन। हाम्रो लागि केही घाटा छैन। उहाँहरूले समान्तर कमिटी गठन गरेर चाहिँ तपाईँको चाहिँ हामीलाई केही घाटा छैन। त्यस कारणले उहाँहरू अहिले बेलामै चाहिँ उहाँले बुझ्नुपर्छ, सचेत हुनुपर्छ, जान्नुपर्छ। उहाँले जान्नु भएको छ। मैले अघि नै भनिसकेँ, यो शक्ति आर्जन गर्नको लागि अरू केही पनि होइन।
नेकपामा चर्किएको विवादमा अध्यक्ष र वरिष्ठ नेता नेपाल बीचको 1-to-1 वार्ताले पनि कुनै किसिमको मलम लगाउने त्यो किसिमको छाँटकाँट देखिएन, किन यस्तो भयो?
आफ्नो चाहिँ गोरुको सोह्रै टक्का भनेपछि त कहाँ हुन्छ र? कम्प्रोमाइज भने त तपाईँको चाहिँ दुवै पक्ष एक एक कदम अगाडि घट्नु के अरे चाहिँ पछाडि हट्नुपर्ने होला नि। सामान्य प्रधानमन्त्रीज्यूले त भनिसकेको हुन्छ, म एक कदम पछाडि हटिसकेँ, मैले गरेको चाहिँ कारबाहीहरू फोका गरिदिन्छु, आऊ आयोजक कमिटीको बैठकमा आऊ, स्वागत छ तिमीहरूलाई, त्यसपछि छलफल गरेर तपाईँहरूलाई के के उचित स्थान दिनुपर्छ चाहिँ भनिसकेको अवस्था छ त। अनि उहाँहरू चाहिँ आफ्नो गरेको 12 टक्का भने जस्तो, सोह्रै आना चाहिँ तपाईँ मेरो कुरा चाहिँ ठिक भने जस्तो, उहाँहरू चाहिँ त्यो 28को निर्णयमा चाहिँ अडिरहनु चाहिँ उचित हुन्छ। उहाँहरू 28मा उहाँहरूको चाहिँ कुरा कहाँसम्म चाहिँ तपाईँको तर्कसङ्गत हुन्थ्यो भने उहाँहरू 23 गते सम्मानित अदालतले चाहिँ के अरे एमालेको चाहिँ पुनर्जन्म चाहिँ पुनर्स्थापित गरेर पुनर्जन्म गराइदिइसकेपछि उहाँहरू पेरिस डाँडातिर जानुभन्दा उहाँहरू चाहिँ 25 गते जानुभयो, 26 गते जानुभयो, उहाँको त्यो पेरिस डाँडामा स्थायी कमिटीको बैठक बस्नुभयो। पेरिस डाँडा जानुभन्दा धुम्मैरा आएको भयो अथवा अध्यक्षले राखेको कुनै ठाउँ बालुवाटार अथवा कुनै ठाउँ आएर त्यो संवाद गरेको भए त्यो स्थिति हुन सक्थ्यो। उहाँहरू गएर पेरिस डाँडामा चाहिँ संवाद गर्ने, बैठक अर्को अध्यक्ष अर्को पार्टीको अर्को के अरे चाहिँ अध्यक्षसँग साँठगाँठ गर्ने, अनि हामी एमाले फुटाएर चाहिँ ल्याउँछौँ, हामी त्यहाँ चाहिँ सके अन्तरसङ्घर्ष गर्छौँ, नभए फुटाएर तिमी कहाँ चाहिँ आउँछौँ भनेर रुवाबसी गरेर आउने। अनि अहिले चाहिँ फेरि चाहिँ त्यो 28 गतेको निर्णय फिर्ता गर्नुपर्छ भनेर चाहिँ त्यो काहीँ हुन्छ। त्यही पनि तपाईँलाई म के के स्मरण गराउँ भने अब हाम्रो चाहिँ चाहे त्यो जिल्ला होस् चाहे केन्द्र होस्, सबै कमिटीहरूको चाहिँ म्याद अवधि सकिसकेको हो। त्यो म्याद अवधि सकेको हाम्रो चाहिँ 9 चाहिँ अधिवेशनले पारित गरेको विधानको धारा 38 34मा स्पष्ट व्यवस्था छ। अवधि सकेको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ कमिटीहरूलाई केन्द्रीय कमिटीले तपाईँको त्यसलाई चाहिँ विधानको धारा 34 बमोजिम चाहिँ त्यसलाई आयोजक कमिटीमा रूपान्तरण गरेर अगाडि बढ्न सक्छ। हाम्रो त सबै जिल्लाको पनि अवधि सकिसकेको, केन्द्रको पनि अवधि सकिसकेको, त्यसै विधानलाई टेकेर त्यसलाई धारा टेकेर चाहिँ केन्द्रीय कमिटीले केन्द्रीय कमिटीको अध्यक्ष लगायत महासचिव केन्द्रीय कमिटीको बैठक बसेर यो निर्णय भएको। यसमा अब रुवाबसी गर्नुपर्ने कारणै छैन। अब जाउँ जाउँ छिटो चाहिँ मिलौँ, जाउँ अब महाधिवेशन गरौँ, जिल्लाको पनि अधिवेशन गरौँ, जसको नेतृत्व हातमा आउँछ त्यसलाई चाहिँ के अरे चाहिँ कार्यकर्ताले स्वीकार्छ, हामी स्वीकार्छौँ। अनि उहाँहरूलाई बिचमै चाहिँ के तपाईँको अध्यक्ष चाहिने, बिचमै प्रधानमन्त्री चाहिने, त्यो पनि कुरा काहीँ सम्भव हुन्छ? त्यो त उहाँ नेकपा छँदा पनि चाहिँ सम्मानित प्रधानमन्त्रीले भन्नुहुन्छ म अर्कोचोटि त देखि त म त के अरे चाहिँ प्रधानमन्त्री पनि बन्दिनँ, के अरे तपाईँको चाहिँ अध्यक्ष पनि बन्दिनँ भन्नुभएको थियो नि। अनि एउटा कार्यकाल नसकिने उहाँलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निर्वाचित चाहिँ प्रधानमन्त्री, जनताबाट पनि अनुमोदित र तपाईँको पार्टीको कार्यकर्ता पनि अनुमोदित प्रधानमन्त्रीलाई बिचमै हटाउँछु भनेर उहाँलाई छिटै, उहाँलाई आवश्यक पऱ्यो भन्दा छिटै अध्यक्ष चाहिँ पाइरहने चिज हो र? अध्यक्ष भन्ने चिज टिका लगाएर पाउने हो र? प्रधानमन्त्री भन्ने टिका लगाएर पाउने हो र? प्रक्रियामा जानु पऱ्यो, विधिसम्मत जानु पऱ्यो, देशको चाहिँ तपाईँको चाहिँ कानुन अनुसार चाहिँ जानु पऱ्यो। प्रधानमन्त्री चाहिने हो भने पार्टीको अध्यक्ष चाहिने, पार्टीको विधान अनुसार चल्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। हिजो चाहिँ उहाँहरू कुरा ठुल्ठुला गर्नुहुन्छ, विधि र पद्धतिको कुरा गर्नुहुन्छ, अनि अहिले चाहिँ के अरे चाहिँ विधिसम्मत, विधानसम्मत, पद्धतिसम्मत चाहिँ निर्णय गरेको कुरा चाहिँ उहाँहरू मान्नुहुन्न, अनि उहाँहरूको आफ्नो अनुकूलको मात्रै चाहिँ के अरे विधिसम्मत हुने हो र? त्यस्तो सम्भव छैन, त्यस्तो हुँदैन।
वान टु वान वार्तालाई निरन्तरता दिने भनिएको थियो नि, हुन सकेन।
अब होला, अब केही अब त्यसमा अब निरन्तरता दिने भने चाहिँ छलफल भइरहेको होला। अब उहाँहरू छलफल गरेको हो, तपाईँलाई जानकारी छ, दुई पटकसम्म गरेको, त्यसबाट चाहिँ केही चाहिँ आउटपुट नआउने भएपछि अब केही समयको लागि टरेको होला, अगाडि बढ्ला।
किनकि आजको प्रदेशसभाको अविश्वासको प्रस्तावमाथि पेश भइरहँदाखेरि वान टु वान वार्ता भएको भए त कम्तीमा यसमा चाहिँ फ्लोर क्रस नगर्ने सम्भावना पनि बढेर जान्थ्यो नि होइन?
मैले अघि नै भनिसकेँ, त्यो तहमा पुगेका नेताहरूले फ्लोर क्रस गर्नुहुन्न, त्यो गरेको सजाय उहाँहरूले पाइसक्नुभयो, बुझिसक्नुभयो होइन। त्यस कारणले अरू प्रदेशमा र अरू चाहिँ सङ्घमा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन, मलाई विश्वास छ त्यसो गर्नुहुन्न उहाँहरूले।
वरिष्ठ नेता नेपाल पक्ष सहमतिमा ल्याउन नसके पनि वामदेव गौतमलाई प्रयास गरिएको थियो, त्यो पनि सफल भएन।
होइन, प्रयास त एउटा पार्टीको नेताहरूलाई प्रयास होइन, सँगै बसौँ भन्नुलाई त के अब त्यो प्रयास त होइन, प्रयास भन्दा पनि अब सँगै बसौँ, मिलौँ, पार्टीलाई जोगाउँ, कार्यकर्ताको भावना के अरे जनताको चाहिँ भावना त्यो फुटेर जाने छैन। त्यस कारणले फुटेर कसैको चाहिँ भविष्य सुरक्षित छैन, बसौँ भन्नु अभिभावकले, अध्यक्ष भनेको अभिभावकले त्यो चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नु, त्यो खालको चाहिँ कुनै डिनर मिटिङ पार्टी के अरे बैठक राख्नु त्यो त राम्रो कुरा हो, त्यो सबैको राम्रो कुरा हो, त्यसलाई त अन्यथा लिनै भएन नि।
तपाईँहरूलाई सर्वोच्चको निर्णयसँगै जेठ 2 गतेको निर्णयमा फर्किन के को आपत्तिले रोक्यो, के कुराले रोक्यो?
होइन, त्यो आपत्तिको कुरा होइन, विधि प्रणालीको कुरा हो। अवधि मैले अघि नै भने नि, अवधि सकेको कमिटीहरूलाई त त्यसलाई त अब एउटा आफ्नो चाहिँ केन्द्रीय कमिटीले तपाईँको चाहिँ आयोजक कमिटीमा रूपान्तरण गरेको हो, त्यो त गर्न सक्छ नि। अब अधिवेशन गर्नु पर्दैन र? त्यो तपाईँको एउटै पार्टीले दसौँ बिसौँ पचासौँ वर्षसम्म अधिवेशनै नगरी त्यसको चाहिँ ऊहरू जान सक्छ र? महाधिवेशनै नगरी अधिवेशनै नगरी जान सक्छ र? त्यो जानको तयारीको लागि नै यो चाहिँ तपाईँको चाहिँ निर्णयहरू गरिएको, आयोजक कमिटीमा रूपान्तरण गरिएको। यसमा अरू चाहिँ अन्यथा केही कसै कोही नेताले पनि सोच्नु पर्दैन। म चाहिँ त्यो मेरो दृष्टिले त्यो भन्छु, प्रश्नै कुरा छ त। अधिवेशन उहाँहरू हिजो त अधिवेशनको महाधिवेशनको कुरा गर्नुभएको थियो, अनि अधिवेशनको कमिटी बनाउनु हुन्थ्यो, त्यसमा त सबै चाहिँ सदस्य छन् त, वरिष्ठ नेता पनि अरू पनि हुनुहुन्छ, अरू चाहिँ नेताहरू पनि हुनुहुन्छ, त्यो गरेकोले त्यसलाई चाहिँ के आपत्ति मान्नुपर्छ र?
यो कस्तो देखियो भने नि, यो हत्केलाले टिप्न खोज्दाखेरि पोल्टाको पोखिया जस्तो भयो क्या,
हातले टेक्दा टेक्न खोज्दाखेरि के अरे भुइँको टेक्न खोज्दा खल्तीको पोखिया भन्नु खोज्नु भयो होला त तपाईँ।
पोखिया जस्तो भयो क्या। कस्तो भयो भने यता माओवादीका केही नेताहरू तपाईँसँग आउने, अब पार्टीमा अहोरात्र खटिनु भएको, पार्टीलाई यो ठाउँसम्म ल्याउनका लागि योगदान पुर्याउनु भएका नेपाल पक्षीहरू चाहिँ चोइटिने।
होइन, त्यो अवस्था त्यस्तो त्यस्तो त्यो त्यसरी पनि हामी नबुझौँ। अब उहाँहरूलाई एक ढिक्कै राखेर, एमालेलाई एक ढिक्कै राखेर अरूलाई पनि ल्याउन खोजेको हो। खास चाहना चाहिँ, खास आशय चाहिँ त्यो हो। अब गर्दा भन्दा कहिलेकाहीँ अब त्यो अहिले त चोटिसक्यो भनेर चाहिँ तपाईँको चोटिन लागेको त होइन नि, तपाईँले भने त्यसरी चाहिँ बुझ्नु भएन। यो पार्टी एक ढेका हुन सक्ने धेरै सम्भावना छ, हुनुपर्छ। हामी चाहिँ हाम्रो कार्यकर्ताहरूको चाहिँ सबै चाहिँ जनता कार्यकर्ताहरूको त्यही चाहिँ भावना र माग छ, आग्रह पनि छ नेताहरूलाई। चोटिहाल्दैन, त्यति सजिलो छैन चोटिनलाई,
अघिल्लो पुस्ताका नेताहरू चाहिँ आफ्नो एउटा रटान रटारटै हुनुहुन्छ। तपाईँहरू जो हुनुहुन्छ दोस्रो तेस्रो पुस्ताका नेताहरू, तपाईँहरू पार्टी एक ढिक्का नभइकन विकल्पै छैन भनेर अर्को रटान रटिरहनु भएको छ, चाहे ओली पक्षको होस् चाहे नेपाल खनाल पक्षका नेताहरू होस्। एउटा खाले त्यस्तो परिबन्ध बनाउन सकिँदैन पार्टी एक ढिक्का बनाउने।
त्यो प्रयास भइरहेको छ। किन नसक्ने, त्यही प्रयासको चाहिँ परिणाम हो अस्ति मेरिट होटलको चाहिँ के अरे वार्ता, जो चाहिँ नत्र भने त 1.5 महिनादेखिको चाहिँ त्यो अन्त संवादविहीन भएर चाहिँ बसिरहनु भएको थियो। त्यो प्रयास सबै चाहिँ दोस्रो तहको नेताहरूको, तेस्रो तहको नेताहरूको प्रयास न हो। हामी जिल्ला तहमा पनि त्यही ढङ्गले बसेका हौँ। तर के भने टाउकोमा रोग छ, पैतालामा उपचार गरेर त भएन, पहिला माथि टाउकोकै विषय बनाउनु पऱ्यो, त्यही भएर जिल्ला विषय नआयो, माथि विषय हुने बित्तिकै तल विषय भइहाल्छ। उपचार त त्यसरी खोज्नुपर्छ। त्यस कारणले त्यसमा हामीले भेटेका नेताहरूलाई हामीले पनि अब यो टुटेर गएर फुटेर गएर कसैलाई पनि फाइदा हुँदैन भन्ने चाहिँ हामीले चाहिँ पहल गरिरहेका छौँ।
कर्णाली प्रदेशमा फ्लोर गर्ने सांसदलाई चाहिँ कारवाही गर्न सक्ने, केन्द्रमा रहेका 27 जनालाई चाहिँ कारवाही प्रक्रिया अगाडि बढेन नि, यसले के सङ्केत गर्न खोजेको?
होइन, प्रयोग त्यो त अब उहाँले त फ्लोर क्रस गरिसक्नु भएको छैन, नगरिसकेकोलाई त के अरे त्यो मान्छे जीवितै मान्छे लगेर घाटमा त त्यसो त भएन नि। अहिले त जीवितै हुनुहुन्छ त उहाँहरू, उहाँले गरिसक्नु भएको छैन त त्यो चाहिँ दुर्घटना त त्यहाँ त गरिसक्यो भएन, कारबाही गरेको हो। उहाँले त फ्लोर क्रस गरेर अर्को चाहिँ तपाईँको चाहिँ पार्टीको सरकारलाई समर्थन गरेको भएर नै कानुनसम्म चाहिँ कारबाही गर्न मिल्यो। अहिले त यहाँ त त्यो अवस्था त गरिसक्नु भएको छैन। गऱ्यो भने त्यसको त भोलि त त्यो त अगाडि बढिहाल्छ। पार्टी त कानुन अहिले मैले भने निर्वाचन कानुन अनुसार दलको ऐन अनुसार अगाडि बढ्छ।
कारवाही नभइरहँदाखेरि केही नयाँ बाटो, केही नयाँ निकास निस्किन्छ कि भन्ने प्रयास।
त्यो त राजनीतिमा अनेक हुन्छ नि, त्यो त सोच त राजनीति नेतृत्वले गरिरहेको हुन्छ नि, त्यो गर्नै पर्छ नि। अनेक प्रयास गर्नु दलीय व्यवस्थामा जहाँ चाहिँ सङ्ख्याको चाहिँ तपाईँको चाहिँ राजनीति हुन्छ, जोडघटाउको राजनीति हुन्छ, त्यसमा त हरेक हिसाबले चाहिँ तपाईँको चाहिँ हेरिरहेको हुन्छ नि, त्यो हेर्नै पर्छ नि, त्यसमा अन्यथा लिनु हुँदैन।
आइतबार बसेको दशौं महाधिवेशन आयोजक कमिटीको बैठकमा नेपाल पक्षको सहभागिता देखिएन। उहाँहरू नआउनु भएको हो कि निम्तै नपुग्या?
निम्ता गएको छ। त्यत्रो चाहिँ आम रूपमा चाहिँ सामान्य प्रधानमन्त्रीले आउनुहोस् भनेर तपाईँ त्यही वार्ता बस्दै भन्नुभएको होइन। अनि त्योभन्दा के चाहियो? अनि उहाँलाई आधिकारिक रूपमा मेसेज पनि गएको छ, सबै गएको छ, त्यसको रेकर्ड छ, अफ the record छ। भोलि त्यही उहाँहरूले त्यो भन्ने बाटो छैन, खबर छैन भन्ने बाटो छैन। हामीले जिल्लामा पनि पर्सि 17 गते बैठक राखिरहेका छौँ, बैठकमा सबैलाई डाक्छौँ, आउनुहुन्छ भने ढोका खुला छ, उचित जिम्मेवारीका साथ हामी उहाँहरूलाई चाहिँ अगाडि बढाउँछौँ, आउनु भएन भने त्यो अनुसारको पार्टी अगाडि बढ्छ।
नआउने क्रम चलिरह्यो भने
चलिरह्यो भने त्यसमा पार्टीले चाहिँ त्यसको बहस गर्छ, छलफल गर्छ, त्यसको सूक्ष्म विश्लेषण गरेर अब के गर्नुपर्छ पार्टी त्यसरी अगाडि बढ्छ।
महत्त्वपूर्ण पेशीहरूलाई सुरुमै हेर्ने प्रचलन छ। आइतबारका लागि चढाइएको नेपाल पक्षको पेशी पुच्छारमा पर्यो र त्यसमा त्यो प्रक्रियामै अगाडि बढेन। यसमा सरकारको प्रभाव छ भन्छन् नि।
त्यो गलत कुरा हो। त्यो सरकारको अदालतमा कुनै पनि प्रभाव हुँदैन। उहाँहरूले त्यही अदालतको चाहिँ देशको ऐन कानुन, अदालतको आफ्नो विधि विधान, आफ्नो अभ्यास, आफ्नो नजिर अनुसार चाहिँ त्यो उहाँहरूको सिस्टम अनुसार चाहिँ त्यो तलमाथि पर्ने कुरा हो। त्यसमा सरकारको कुनै भूमिका हुँदैन। कोही अब हल्ला मचाउनेले हल्ला मचाएका कुराहरू हुन्। त्यसो भए त सरकारले चाहिँ यो प्रतिनिधि सभा चाहिँ के अरे चाहिँ यसले काम गर्न सकेन भनेर जुन सिफारिस गरेको थियो विघटनको लागि हामी ताजा जनादेशमा जान्छौँ भनेर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सिफारिस गरेको थियो, त्यसो सरकारको प्रभावमा पर्ने भए त त्यो त त्यस निर्णय सदर हुनुपर्ने नि, किन सदर भएन त? अनि आफ्नो अनुकूलको निर्णय आउँदा, फैसला आउँदा चाहिँ अनि उचित भन्ने, अनि आफ्नो चाहिँ अनुकूलको फैसला निर्णय नआउँदा, आफ्नो पेशी नहुँदा चाहिँ गलत भन्न मिल्छ, त्यस्तो आरोप लाउन मिल्छ। सम्मानित अदालतले हामीले, सर्वोच्च अदालतले हामीले के देखाएको छ भने कुनै पनि चाहिँ तपाईँको चाहिँ मुद्दा ऊहरू उहाँले निष्पक्ष ढङ्गले गरेर फैसला गर्नुहुन्छ, गरिरहेको हामी देख्छौँ, हामी अदालतलाई सम्मान गर्छौँ।
तपाईँहरू फिल्डमा उत्रेको नेता कार्यकर्ता के देखिन्छ भने 7 सालको क्रान्ति सम्पन्न भएर 70 वर्षभन्दा बढी लागिसक्दा पनि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल चलाउन पाएको देखिएन। दोष प्रधानमन्त्रीको कि प्रणालीको?
दोष प्रणालीको, प्रधानमन्त्रीको होइन। जो पनि प्रधानमन्त्री त 5 वर्ष, 7 वर्ष, 10 वर्ष अझ दोहोऱ्याएर पनि हुनु भने त जसको पनि चाहना हुन्छ नि व्यक्तिगत। यो दलीय व्यवस्थामा त्यस्तो हुन्छ र हामी जस्तो चाहिँ राजनीति, हाम्रो जस्तो मुलुक राजनीतिक सरकारले विकास नगरिसकेको, राजनीतिक संस्कार हुन्छ नि, राजनीतिक संस्कारले चाहिँ विकास नगरिसकेको मुलुकमा र त्यो खालको दलीय संयन्त्र भएको मुलुकमा त्यस्तो खालको चाहिँ घटना परिघटनाहरू हुँदो रहेछन्। सामान्यतया विकसित र तपाईँको चाहिँ अलि अब त्यस्ता मुलुकहरूमा प्रणालीको चाहिँ विकास भइसकेको मुलुकहरूमा र राजनीतिक दलहरूको पनि तपाईँको चाहिँ पद्धति र प्रणालीमा विकास भइसकेको ठाउँमा चाहिँ त्यो हामीले त्यो हुँदो रहेछ। तर हामी जस्तो चाहिँ हाम्रो जस्तो मुलुक राजनीतिक दलको पनि उचित व्यवस्थापन नभइसकेको, प्रणालीको पनि विकास नभइसकेको मुलुकहरूमा केही स्वार्थको कारणले गर्दाखेरि, खास गरी व्यक्तिगत टकराव र स्वार्थको कारणले यो घटनाहरू घट्दो रहेछ।
देखिया छ। अहिलेसम्मको हामीले अभ्यास हेर्ने, इतिहास हेर्ने हो भने त्यो देखिया छ।
सही शासन प्रणाली भइरहँदा पनि सदैव अस्थिरता जारी रहनुको कारण यो विपक्षी दलको असहयोग या हुन्छ नि बाहिरतिर हल्ला भइरहने यो बाह्य शक्तिको खेल, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब अस्थिर रहिरहनुमा त अब सबै चिजको सिन अनसिन होइन, अब बाह्य आन्तरिक सबै चिजहरू चाहिँ तपाईँको हुन सक्छन्। अब हाम्रो जस्तो चाहिँ अब शक्तिशाली मुलुकले घेरिएको मुलुकहरूमा र हामी अल्पविकसित चाहिँ मुलुकहरूमा जो चिज चाहिँ हरेक चिज चाहिँ अरूबाट चाहिँ के अरे चाहिँ अब सहयोग लिएर काम गर्नुपर्ने मुलुकहरूमा अलिकति त्यो प्रभाव त कहिले प्रत्यक्ष देखाउँछन्, कहिले अप्रत्यक्ष देखाउँछन्, त्यो देखिन्छ नै। एउटा त्यो कारणहरू हुनसक्छ। त्यो हाम्रो चाहिँ तपाईँको चाहिँ दलहरूलाई, दलको नेतृत्वलाई अनेक हिसाबले प्रभाव पारेको हुनसक्छ। त्यो चाहिँ म त्यसमा सहमत छु।
अहिलेको परिस्थितिमा जुन किसिमको जोडघटाउ चलि नै रह्यो, किनकि संविधान जारी भइसके पछाडि विकासका एजेन्डाले स्पेस पाउँछन् भनिरहँदा पनि आफ्नो ठाउँमा त्यो पनि भयो होला, तर बढी चाहिँ राजनीतिक खिचातानीमै देश अल्झिरह्यो, सरकार अल्झिरह्यो। सत्तापछि पनि तपाईँहरू, सरकारपछि पनि तपाईँहरू यति भइरहँदा पनि यो प्रधानमन्त्रीलाई यो किसिमको किचलोमा हालिराख्नका लागि यो तानाबाना बुन्ने काम कसरी कसरी भइरहँदो रहेछ पार्टीभित्र?
होइन, हामी अब देख्नलाई अब कम्युनिस्टहरूलाई चाहिँ दुई तिहाई लगभग चाहिँ दुई तिहाईको नजिकको चाहिँ जनादेश चाहिँ विश्वास चाहिँ जनताबाट चाहिँ पाएको हो। त्यति हुँदा पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटै पार्टीलाई बहुमत आएको होइन, हामीले यसरी पनि बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीलाई दुई तिहाईको चाहिँ के अरे समर्थन आएको हो, जनादेश आएको हो, तर पनि एउटै पार्टीको नेतृत्वलाई बहुमत आएको होइन, दुई तिहाई आएको होइन। हामीले यो हिसाबले चाहिँ यो संसदीय प्रणालीमा अङ्कको चाहिँ हिसाब किताब जोडघटाउ हुने ठाउँमा त्यसरी बुझ्नुपर्छ। हामीले एमालेको दुई हामीलाई चाहिँ बहुमतको सरकार चाहिन पनि कम्तीमा 138 चाहिनेमा हाम्रो चाहिँ एमाले पार्टीको 120 सिट मात्रै, 121 सिट, एकजना बित्नु 121 सिट मात्रै हो। त्यस कारणले पनि अर्को पार्टीसँग चाहिँ तपाईँको सहकार्य गरेर सरकार बनाउनु पर्ने। अब एउटा चाहिँ प्राविधिक कारणले हिजो चाहिँ माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र, हिजोको पनि माओवादी केन्द्र, बिचमा पूर्व माओवादी केन्द्र भएको हाम्रो पार्टीसँग एकता भयो, त्यो फरक कुरा हो। त्यसले गर्दा त्यहाँ चाहिँ तपाईँको मेजोरिटी दुई तिहाई हुन पुग्यो। तर दुई तिहाई हुँदा पनि पार्टी संरचनागत हिसाबले, अङ्कगणितको हिसाबले तपाईँको चाहिँ पार्टी जोडियो पनि भावनात्मक हिसाबले त तपाईँको चाहिँ के अरे पार्टी जोडिसकेको अवस्था थिएन। उहाँहरू चाहिँ छुट्टै ट्र्याकबाट आउनुभएको, छुट्टै स्कुलिङबाट आउनुभएको, एमाले छुट्टै चाहिँ के अरे संसदीय प्रणाली चाहिँ बाट चाहिँ 20-30 वर्षको चाहिँ अभ्यास गरेर आएको पार्टी, त्यसको चाहिँ दुईटाको चाहिँ अब भावना नमिलेको भनौँ न, सोच नमिलेको कारणले गर्दा यो अस्थिर भएको हो। त्यस कारणले अब नेपाली जनता मलाई लाग्छन्, नेपाली जनताले एकपटक वामपन्थीलाई दिएको हो होइन, सचेत तपाईँको चाहिँ त्यो चाहिँ बहुमत दिएको हो। अब चाहिँ एउटा पार्टी वामपन्थी मध्येको एउटै पार्टीलाई दिनुपर्छ र त्यसलाई तपाईँको देशको चाहिँ राजनीतिक अस्थिरतालाई चाहिँ स्थिर राख्नको लागि एउटालाई दिनुपर्छ। त्यस कारणले यो दुई तिनवटा दलको वामपन्थीलाई महत्त्व दियो, तर चाहिँ दुई तिनवटा दलकोलाई दिएर त्यसले चाहिँ अर्थ राख्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो अहिलेको चाहिँ यो अभ्यासले, अहिलेको नजरले हामीलाई बताएको छ। एउटा कुरा त्यो छ। यति हुँदाहुँदै पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने देशको र जनताको लागि, खास गरी अब चाहिँ विकास निर्माणको कामको लागि, अब सुशासनको लागि, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र विदेश नीतिको लागि लिनुपर्ने जुन जुन नीति चाहिँ उहाँहरूले राजनीतिक खिचातानी, आफ्नै पार्टीभित्रको राजनीतिक खिचातानी, आफ्नै समूहभित्रको चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ घेराबन्दी आदि इत्यादि हुँदा पनि उहाँहरूले जति चाहिँ तपाईँको विकास निर्माणको काममा चाहिँ कतै बाधा परेको जस्तो लाग्दैन। त्यो तपाईँले चाहिँ अब औँलामा गर्न सक्नुहुन्छ। यो 3 वर्षको, अब 3.5 वर्षको पिरियड हुन लाग्यो। 3.5 वर्षको पिरियडमा 74 फागुन 3 मा उहाँले शपथ खानुभएको अप्ठ्यारोका बिचमा पनि, किनभने हामी यो नयाँ अभ्यासमा गएको थियौँ। नयाँ अभ्यासमा जाँदा चाहिँ भोलि विकास निर्माणको काम बनाउनु पनि हामीलाई ऐनहरू चाहिँ बनाउनु पर्ने थियो होइन। 89वटा चाहिँ तपाईँको चाहिँ कानुनहरू चाहिँ अप्ठ्यारोका बिचमा पनि पास भएका छन्। अब राष्ट्रिय गौरवको आयोजनाहरू हेर्नुभयो भने तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नु, 3 वर्ष अगाडिको चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानको अवस्था कस्तो थियो, क्षेत्रीय चाहिँ विमानस्थलहरू चाहिँ तपाईँको चाहिँ निर्माण सम्पन्नको प्रक्रिया छन्। तपाईँ त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हेरौँ, लुम्बिनी अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलको चाहिँ कुरा गरौँ होइन। अब पर्यटक भित्राउनलाई यो चाहिँ कोभिडको यो अप्ठ्यारो अवस्थामा पनि यो खालको चाहिँ तपाईँहरूको काम भएको छ। त्यसरी चाहिँ पूर्वाधार अरू अन्य चाहिँ पूर्वाधार चाहिँ सडकको कुरा गरौँ, फास्ट्यागका कुरा गरौँ, प्रतिशतका कुरा गरौँ, खानेपानीको कुरा गरौँ। यत्रो चाहिँ समयदेखि चाहिँ 20 वर्षदेखि अड्केको हो। यो 3 वर्षको कार्यकालमा चाहिँ तपाईँको भित्रको कति अप्ठ्याराका बिच पनि कति चाहिँ सम्झौताहरू चाहिँ तोडेर पनि, कतिवटा चाहिँ मन्त्रीको नेतृत्व तोडेर पनि, फेरबदल गरेर पनि तपाईँको काठमाडौँमा चाहिँ खानेपानी आयो होइन। हो, हिजो कसैको पालामा कसैले चाहिँ अब सन्त नेताले पनि तपाईँको चाहिँ त्यो खालको चाहिँ कुनै निर्वाचनको बेलामा अभियान के अरे चाहिँ आह्वान गर्नुभएको थियो होला, त्यो सपना
भनेको यहाँले इङ्गित गर्न खोज्नु भएको हो?
त्यो मैले बुझेँ। त्यसकारण अब कार्य सम्पन्न त केपी शर्मा ओलीको पालामा भयो नि, अनि यता सम्पन्न भएकोलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिइरहनु पर्दैन, सम्पन्न गराउनलाई धन्यवाद। सन्त नेताले जो परिकल्पना गर्नुभयो, जो सपना देख्नुभयो, हुन त यो चाहिँ तपाईँको योभन्दा अगाडिदेखि नै तपाईँको सुरुवात भएको चाहिँ यो चाहिँ मेलम्चीको पानी चाहिँ काठमाडौँ ल्याउनु पर्छ भनेर चाहिँ सुरुवात भएको कुरा हो। अब त्यो बेला अब त्यसपछि चाहिँ अब त्यो बेलाको चाहिँ अब कृष्णजी नै तपाईँको त्यो बेलाको चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा सपना देखाउनु भयो। अनि त्यो सपना उहाँको सपना त केपी शर्मा ओलीले चाहिँ पुरा गर्नुभयो नि। आज केपी शर्मा ओलीले सुरुङ मार्गको कुरा गर्दै हुनुहुन्छ, रेल मार्गको कुरा हुन्छ। रेल आएर चाहिँ तपाईँको जनकपुरमा बस्छ, अब चाहिँ 2-4 महिनापछि त्यसको चाहिँ व्यवस्थापन चुस्त गरेर चाहिँ अगाडि चल्ने अवस्था हुँदैछ। के त्यो सपना चाहिँ देख्नु चाहिँ तपाईँको चाहिँ नराम्रो कुरा हो र? सपना नदेखि हामी लक्ष्य नलिई गन्तव्यसम्म पुग्न सक्छौँ र? अनि यो सपनाको कुरा खालि ठुला ठुला कुरो, नाराको कुरा गऱ्यो, सपनाको कुरा, सपना नदेखि मान्छे लक्ष्य पुरा गर्नै सक्दैन। सपना नदेख्ने मान्छे त लक्ष्यहीन, गतिहीन हुन्छ। आशा जगाएको हो, आशा जगाएन भने त तपाईँको भोलि समाज अगाडि बढ्नै सक्दैन। त्यो त हामी जस्तो पुस्तालाई आशा जगाएको हो। उहाँले त के लिएर जानु छ र? अब उहाँको जीवन जम्मै आफ्नो चाहिँ सारा सम्पत्ति आफ्नो जीवनै राष्ट्रको नाममा चाहिँ तपाईँको चाहिँ लेखिसकेको मान्छेलाई लिएर जानुपर्ने के छ? यो देशलाई एउटा समृद्ध देश बनाउँ र सुखी नेपाली खुसी नेपाली बनाउनु भन्ने नै उहाँको उद्देश्य छ।
हिजोको
उहाँले लानु त के अरूको नेताहरूको कम चाहिँ तुलनामा अहिले चाहिँ केपी शर्मा ओलीको चाहिँ तुलना गर्नु, सामान्य प्रधानमन्त्री हाम्रो त श्रद्धेय अध्यक्ष पनि उहाँको तुलना गर्नु। मान्छेहरू अनेक अनेक थरीका कुरा गर्छन्। जो व्यक्तिले राष्ट्रको नाममा आफ्नो चाहिँ सारा चाहिँ सम्पत्ति चाहिँ तपाईँको चाहिँ लेखेर चाहिँ दिइसक्यो, अब मेरो चाहिँ शेषकालपछि चाहिँ फाउन्डेसनको नाममा हुन्छ, त्यो चाहिँ उसको नाममा भनिसकेको मान्छेलाई अनि अनेक खालका चाहिँ लान्छनाहरू लगाउँछ। अरू नेताहरूले त्यो गर्नुभएको छ। ल कुन चाहिँ ल अब विपक्षी प्रतिपक्षी पार्टीको शेरबहादुरकै कुरा गरौँ, रामचन्द्रकै कुरा गरौँ, अरू मधेसी दलका नेताहरूकै कुरा गरौँ, अनि चाहिँ अब माओवादी केन्द्रकै नेताहरूको कुरा, उहाँले त्यस्तो चाहिँ सम्पत्ति सार्वजनिकरण गर्नुभएको छ, राष्ट्रको नाममा लेख्नु भएको छ। अनि हाम्रै वरिष्ठ नेताहरूको कुरा गरौँ, उहाँले चाहिँ त्यो चाहिँ सम्पत्ति चाहिँ मेरो शेषपछि चाहिँ दिन्छु भनेर लेख्नु भएको छ। अब केपी शर्मा ओलीको न आफ्नो चाहिँ आफ्नो आफूपछिको पुस्ता छ, उहाँलाई किन चाहियो? अनि अनेक खालका लान्छना लगाउन मिल्छ। यी कुराहरू यही हुन्। त्यसैले उहाँले सुरुङ मार्गको सपना देख्नु, रेल मार्गको सपना देख्नु के गलत कुरा हो? यो त हाम्रो राष्ट्रको भविष्यको लागि, नेपाली जनताको भविष्यको लागि आशा जगाएको कुरा हो। आशा जगाउनु पनि गलत कुरा हो र?
कर्णाली प्रदेशबाट सुरु भएको खेल गण्डकी प्रदेशसम्म आइपुग्दा र भोलि तपाईँ बागमती प्रदेशमा पनि हुनुहुन्छ, यो बागमती प्रदेशको खेल कतातिर जान्छ?
बागमती प्रदेशमा त हामी एब्सोल्युटली चाहिँ मेजोरिटी छौँ, हाम्रो पार्टी नेकपा एमालेकै छ। अब मैले अघि नै एउटै कुरा दोहोऱ्याइरहँदा त्यति मिठो पनि हुँदैन, अघि नै भनिसकेँ। अब बहुमत भएको ठाउँमा अब त्यसरी फ्लोर क्रस गरेर अर्को चाहिँ के अर्को चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ के अरे चाहिँ समर्थन गर्छन् भने त त्यो त राजनीति अपराध हो। तर हाम्रो चाहिँ प्रदेशमा अब त्यो खालको अविश्वासको प्रस्ताव अनि फिर्ता भइसक्यो, त्यो समस्या देखिँदैन। अब गण्डकी प्रदेशमा चाहिँ अब हामी 60मा 31 हुनुपर्नेमा 27 भएको कारणहरूले उहाँले एउटा आधार मानेर त्यो अविश्वासको प्रस्ताव ल्याउनु भयो होला। अब त्यसमा पनि अब आन्तरिक रूपमा अब त्यहाँको हाम्रो मुख्यमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूहरू, नेताहरूले अब त्यो सरकार चाहिँ बचाउनको लागि चाहिँ अब आफ्नो प्रयासहरू गरिरहनु भएको छ, सायद त्यो सफल होला।
तपाईँहरू जस्तो नेताहरूसँग कुराकानी गरिरहँदा के महसुस हुन्छ भने पार्टी एक भएर जान्छ, पार्टी फुट्दैन भन्ने महसुस हुन्छ। बाहिर गएर समाचारहरू हेऱ्यो, नेताहरूको अभिव्यक्ति हेर्ने बित्तिकै पार्टी भोलि नै फुट्ला जस्तो हुन्छ। यो बडा जनताहरू पनि दर्शकहरू पनि सधैँ झुकिरहने अवस्था जस्तो देखिसक्यो। अब मैले यहाँ जोड्न खोजेको, हामी अन्तिममा पनि छौँ, नेकपा एमाले व्यवहारिक रूपमा चाहिँ के भयो भने जोडिएला?
होइन, सबैले आफ्नो चाहिँ कुण्ठा त्याग्नुपर्छ, सङ्कीर्ण सोच त्याग्नुपर्छ र अब सबै चाहिँ एक कदम पछाडि हट्नुपर्छ, आफ्नो अहमता त्याग्नुपर्छ, त्यो हो भने एक ठाउँ हुन्छ। यहाँ कुनै इस्युको कुरा छैन, कुनै तपाईँको चाहिँ सिद्धान्तको कुरा छैन, कुनै विचारको कुरा छैन, सिर्फ चाहिँ यहाँ चाहिँ के अरे पद र शक्तिको कुरा छ, पद बाँडफाँडको कुरा छ। अरू यहाँ म केही पनि देखिँदैन। त्यस्तो चाहिँ विचारको लडाइँ भए पो फुट्छ भन्ने, त्यही भएर नि मैले फुट्दैन भनेर भन्छु नि। यहाँ विचारको लडाइँ भयो, सिद्धान्तको लडाइँ भयो, पो पार्टी फुट्छ त, यो चाहिँ सिद्धान्त मिलेन, यसमा बहस गरौँ भन्ने विषय हुन्छ, त्यो विषय देखिँदैन। त्यो देखिँदैन फुट्नुपर्ने कारण के छ त? फुट्नुपर्ने त कारण चाहिएला नि त। त्यस कारणले त्यही भएर त हामी पार्टी फुट्दैन, फुट्नु हुँदैन भन्छौँ नि, एक ठाउँ बस्नुपर्छ भन्नु। सबै एक कदम पछाडि हट्यो भने सबै कुरा मिलिहाल्छ।
जनताले यो कुरालाई सजिलै विश्वास गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ?
होइन, तपाईँले के बुझ्नु पऱ्यो भने दलीय व्यवस्थामा फुट्नु चुट्नु भनेको त्यसलाई फेरि ठुलो चाहिँ पहाडै चाहिँ खस्यो भन्नु र त्यो रूपमा आकाशै खस्यो भन्ने हिसाबले बुझ्नु हुँदैन, लिनु हुँदैन। आफ्नो चल्ने चाहिँ दलीय त्यो दल चल्ने र सरकार आफ्नो हिसाबले चलिरहेको हुन्छ। विकास निर्माणको कामहरूको चाहिँ गर्ने चाहिँ त्यो एउटा आफ्नै चाहिँ तपाईँको चाहिँ विधि प्रणालीहरू छ, त्यो अनुसार अगाडि बढिरहेको हुन्छ। यसलाई अब हेर्दा देख्दा सुन्दाखेरि अब केही चाहिँ अब फुट्दाखेरि त नराम्रो, अब जनतामा त्यो चाहिँ अब नेगेटिभ चाहिँ अब सन्देश जानु त्यो राम्रो कुरा त होइन। अब तर चाहिँ दलीय व्यवस्थामा त्यो चाहिँ घटनाहरू चाहिँ घटिरहन्छ, त्यो चाहे जुनसुकै मुलुकमा पनि हुन्छ, हाम्रो मुलुकको मात्रै कुरा होइन, अरू पनि मुलुकमा पनि घटिरहन्छ।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरू, यहाँ र यहाँ माउन्टेन टिभी परिवार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेभित्र पछिल्लो समयमा देखिएको अन्तर्कलह र यसको निकास समाधानका उपायबारे र के कस्तो भइरहेछ राजनीतिक गतिविधि भन्ने विषयमा हामीले नेकपा एमालेका नुवाकोट जिल्ला अध्यक्ष एवं सांसद बागमती प्रदेशका बद्रि मैनालीसँग कुराकानी गऱ्यौँ। आजको माउन्टेन संवाद सकियो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।